20 वर्ष पछाडि जनता जितेको दिन हो आज। गणेशमान सिंहको नेतृत्वमा तपाई र म रैतीबाट नागरिक भएको दिन हो आज। चैत्र 26 गएको पवित्र दिनमा म गणेशमानजी लगायत 2046 सालको जनआन्दोलनका सर्वोच्च कमान्डर लगायत त्यो आन्दोलनमा शहादत प्राप्त गर्नुहुने सबै शहीदहरूलाई सम्झन चाहन्छु, उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। गुल्मी नेपाली कङ्ग्रेसले छानेर चैत्र 26 राख्यो, किन राख्यो बुझ्न सकिन्छ। तपाई हामी काङ्ग्रेसका मानिसहरूका लागि यो पवित्र दिन हो। यो एकादशी भनेको जस्तै, यो रामनवमी विजयादशमी भनेको जस्तै हाम्रा लागि पवित्र दिन हो। तर म आज बस्दै गर्दा छक्क के कुरामा परेको छु भने काठमाडौँमा पूर्व पञ्चहरूले आज राजा फर्काउने आह्वान गर्नका निम्ति चैत्र 26 किन छान्नुभयो त्यो चाहिँ मैले बुझ्न सकेको छैन। पूर्व राजाले जनता आह्वान गर्नका निम्ति छान्ने तिथि पनि फागुन 7, आज पूर्व राजालाई आह्वान गरेर छान्ने मिति पनि चैत्र 26। अनि मैले त्यहाँ बस्दा बस्दा के सोचेँ भने हामीले यो देशमा आन्दोलन गऱ्यौँ, यो गऱ्यौँ, त्यो गऱ्यौँ, त्यो त हुँदै हो। यतिसम्म गरेछौँ वा गर्न भ्याएछौँ वा गर्न सकेछौँ हामी सबै मिलेर भने पूर्व पञ्चलाई कुनै आन्दोलन गर्नका निम्ति चाहिने दिन पनि हाम्रै क्यालेन्डरबाट लिनुपर्ने अवस्था आएछ। फागुन 7, चैत्र 26, वैशाख 11 होइन। मेरो विचार, मेरो सुझाव हो यो, फेरि मैले कुनै उत्तेजनामा आएर भनेको पनि होइन। साँच्चीकै कार्यक्रम गर्ने हो भने हामी त चैत्र 26मै गर्छौँ, हामी फागुन 7मा गर्छौँ, हामी वैशाख 11मा गर्छौँ, हामी ज्येष्ठ 15मा पनि गर्छौँ। योपल्ट गणतन्त्र दिवस भव्यतापूर्वक हामी गणतन्त्र दिवस मनाउँछौँ। साँच्चीकै राजा ल्याउनुपर्छ भनेर आह्वान गर्नेले कार्यक्रम गर्ने हो भने, हिम्मत हो भने पुस 1 गते कार्यक्रम गर्ने दिन छान्नुपर्छ। हिम्मत हो भने असोज 18 गते छान्नुपर्छ, माघ 19 छान्नुपर्छ। माघ 19मा जे गरियो ठिक गरियो भन्ने हिम्मत राख्नुपर्छ। असोज 18मा जे गरियो, पुस 1 गते जे गरियो भन्ने हिम्मत राख्नुपर्छ। दिन छान्ने फागुन 7, दिन छान्ने चैत्र 26, जनता जितेको दिन छानेर अनि जनताको पराजय हुनुपर्छ भनेर आह्वान गर्ने कुरा तिथिमितिको छनौटबाट पनि मिल्दैन। आज खालि एउटा सन्दर्भ परेकोले गर्दा मात्रै मैले यो विषय उठाएको, मलाई यो विषयमा धेरै छिर्नु पनि छैन। आज थुप्रै स्थानीय विषयहरू उठेका छन्, पार्टी सङ्गठनको सुधारसँग सम्बन्धित विषयहरू उठेका छन्, विकास निर्माणका विषयहरू उठेका छन्। ती सबै विषय कि मैले टिपोट गरेको छु कि मनमा राखेको छु, ती मनन गर्ने विषयहरू, ती प्रत्येक विषयमा अहिले प्रतिक्रिया दिन आवश्यक छैन, किनकि तपाईँले सुनाउनु भएको यी कुराहरू सुनेर यी केटाहरू जाउन्, यसमा केही काम गरून् भनेर तपाईँले सुनाउनु भएको छ। ती कुराहरू हामीले सुनेका छौँ, हामीले मनन गरेका छौँ। समय धेरै घर्किएको छ, नेताहरूले धेरै कुरा बोलिसक्नु भएको छ। आज म धेरै समय लिन्न, मैले केवल दुईटा तिनटा कुराहरू मात्र भन्नु छ। अघि महामन्त्री विश्वप्रकाश शर्माले भन्नुभएको कुरामा मैले केही कुरा थप्ने हो आज, त्यति मात्रै। नेपाली कांग्रेस पार्टीको आजको दिनको भूमिका के हो भन्ने बारेमा उहाँले सविस्तार चर्चा गर्नुभएको छ। त्यो नै कुरा हो, त्यही सन्देश लिएर तपाईँहरू यहाँबाट जानुपर्छ। यसमा मैले एउटा मात्रै कुरा थप्छु, नेपाली कांग्रेस पार्टी तपाईँ हाम्रो पार्टी नेपालको राष्ट्रिय पार्टी हो। राष्ट्रिय पार्टी भनेको काङ्ग्रेसले चुनावमा कति भोट ल्यायो त्यसको आधारमा निर्वाचन आयोगले दिने प्रमाणका आधारमा मैले भनेको राष्ट्रिय पार्टी होइन। बीपी कोइराला लगायतका नेताहरूको तस्बिरमा भर्खर हामीले माल्यार्पण गऱ्यौँ। यो पार्टी जुन दिन उहाँहरूले खोल्नुभयो, शमशेरबहादुर खत्रीहरू, मोतीराम भूषालहरू जुन दिन यो पार्टीमा लाग्नुभयो, त्यो लागेकै बेलामा यो पार्टी राष्ट्रिय पार्टी थियो। 17 सालमा राजाले कु गरेको बेलामा शमशेरबहादुर खत्रीको शिर हातमा लिएर राजाका सेनाहरूले यहाँभित्र ताण्डव गरिरहेको बेलामा पनि नेपाली कांग्रेस पार्टी राष्ट्रिय पार्टी नै थियो। राष्ट्रिय पार्टी चुनावले बन्दैन, त्यो पार्टी राष्ट्रिय पार्टी हो जसले राष्ट्रको धर्म निर्वाह गर्छ, राष्ट्रिय धर्म निर्वाह गर्छ, त्यो पार्टी राष्ट्रिय पार्टी हो। जसले राष्ट्रको अगाडि आएको सबैभन्दा ठुलो समस्यालाई बुझ्छ, त्यो समस्या आफ्नो समस्या ठान्छ, हिसाब किताब नगरिकन हल गर्ने कोसिस गर्छ, त्यो राष्ट्रिय पार्टी हो। 60 सालमा गुल्मीको गाउँ गाउँबाट अहिले आउनुभएको छ, तपाईँहरू फर्किनुहुन्छ यहाँबाट। 2060 साल भनेको धेरै वर्ष अगाडि होइन, 20 वर्ष अगाडि। आज यहाँबाट गएपछि आँखा चिम्म गरेर 20 वर्ष अगाडि तपाईँ के गर्दै हुनुहुन्थ्यो भनेर सोच्नुभयो भने त्यो बेलाको दृश्य हाम्रो अगाडि आउँछ।
माओवादीको हिंसाबाट देशलाई निकाल्नुभन्दा 20 वर्ष अगाडिको कुनै पनि देशको ठुलो समस्या थिएन। त्यो हिंसाबाट निकाल्ने काम गरेर हामीहरू अगाडि आयौँ। 70 साल भनेको 10 वर्ष अगाडि हो। चन्द्र भण्डारी संविधान सभामा निर्वाचित गराएर तपाईँले पठाउनु भएको थियो। 64 सालमा नेपाली कांग्रेस नराम्रोसँग पराजित भएको थियो। संविधान सभाले संविधान बनाउन सकेन। दोस्रो पटक असफल भएको भए नेपाल अर्को ठुलो द्वन्द्वमा पर्थ्यो। नेपाललाई सम्हाल्नु त्यो बेलामा संविधान सभा सफल बनाउनु हाम्रो राष्ट्रिय जिम्मेवारी थियो, बनायौँ। चुनाव गराउनु पर्ने थियो, चुनाव गरायौँ। अहिले 2081 साल सकिएर 82 साल लाग्दैछ। आज हामीसँग संविधान छ, संविधानले बनाएको संरचना छ। अब हाम्रो राष्ट्रिय विषय के हुनुपर्ने थियो? अघि नै खिलदोज पन्थीले सुरुमा चर्चा गर्नुभएको, पछि चन्द्र भण्डारीले सविस्तार व्याख्या गर्नुभएको शिक्षा, स्वास्थ्य, रोजगारी, कृषि, पेसा, उद्योग हाम्रो सबैभन्दा ठुलो राष्ट्रिय विषय हुनुपर्थ्यो। तर छ छैन। किन भइरहेको छैन? किनकि अघि चर्चा भयो, नागरिकहरूमा असन्तुष्टि छ। असन्तुष्टि किन छ? असन्तुष्टि किन छ भने 20 वर्ष नागरिकले प्रतीक्षा गर्यो। 60 सालदेखि 80 साल भनेको 20 वर्ष भयो। 20 वर्षभित्रमा जति छिटो परिणाम आउनुपर्ने थियो परिणाम आउन सकेन भन्ने कुराले नागरिकहरूमा ठुलो बेचैनी देखिन्छ, ठुलो असन्तुष्टि देखिन्छ। त्यो बेचैनी र असन्तुष्टिमा एक थरी मानिसहरू त्यसमा मटितेल खनाउने काम गरिरहेका छन्। त्यो मटितेल खनाएपछि त्यो आगो अझ वारवार्ती बल्छ भन्ने ठानेर अब काङ्ग्रेसको काम त्यो मटितेल खनाउने काम कसले गरेको छ भनेर त्यसको पछि लाग्ने काङ्ग्रेसको काम होइन। काङ्ग्रेसको काम असन्तुष्टि किन छ भन्ने त्यसलाई चिन्ने, असन्तुष्टिको आगो निभाउने हाम्रो आजको काम हो।